हात चाहिँ नलगाउनु साँच्चै नै के भयो हिँडेको?
त्यो बाटो चाहिँ हामीले के जितोलाई बदनाम गर्नु त्यहाँ ट्रक हिँडेको नि।
आज चाहिँ साँगोमा चाहिँ यस्तो गन्डगोल भयो, जुन चाहिँ हाम्रो साँगो बनाउन आएको दादालाई चाहिँ यो बालासनको केटाहरूले च्याक्की च्याक हिर्काएको छ। मैले छुट्याउँदाखेरि चाहिँ मलाई पनि हात लगाएको छ, मलाई पनि हात लगाएको छ हो, हात लाउनु खोजेको छ। र योहरूलाई चाहिँ अब यहाँ छिर्नु दिनु हुँदैन। यहाँ हेर्नु आज जनता यस्तो एकता भइरहेको छ। मलाई त कस्तो थप्पड हान्नु आएको भगवान्। त्योहरूलाई चाहिँ के त गर्नु, यो हिम्मत अन्त अर्को के अरे नाम हिम्मत, अन्त त्यो अर्को विकासको भाइ को अरे अमिर। अमिरले चाहिँ मलाई हात लगाउनु खोजेको छ हो। अमिरले चाहिँ, म त यो भिडियो चाहिँ हाल्दैछु तपाईँहरूलाई। कस्तो हिर्काएको बिचरा। अन्त एक्लै दुक्लै भेट्यो भने त उनीहरूले त मार्ने रहेछ त अन्त। हाँ, मैले छुट्याउँदाखेरि मलाई हिर्काउनु आएको। हेर्नु मलाई त नि, मैले छुट्याउँदाखेरि त मलाई त यसरी आएको नि हौ, हिर्काउनु आएको मलाई। मैले छुट्याउँदाखेरि कस्तो लु भन्नु त, मलाई हान्नु आएको नि हौ भेना। त्यो दादालाई कुटेको नि अब कस्तो। दादालाई दुई तिन हान्यो, यसरी हानेको कि मैले चाहिँ अब यसो गरेर किन हानेको भन्दा यसो गर्दाखेरि नि ए तँलाई पनि दिउँ भनेर मलाई झ्यापट ताकेको हेर्नु। कुट मैले भने त कुट लगाएछ, मलाई कुट भन्दाखेरि चाहिँ ब्याग सर्यो। अन्त उसलाई एक्लै दुक्लै भेट्यो भने उसलाई मार्दैन, हाँ मार्दैन। यो बालासनकोहरू चाहिँ किन त्यस्तो भएको भनेको? हाँ, यो बालासनकोहरू गुन्डा गर्दी, यो हिम्मत अन्त ओइ हिम्मत अन्त को अरे अर्को अमित हो, नाम भन त यहाँ, म भिडियो बनाउँदैछु नि त। अमित तामाङ।
मेरो बुढालाई चाहिँ मैले अन्डा जस्तो जोगाएर राखेको छु। मेरो बुढालाई भोलिको दिनमा केही भयो भने तिमीहरू जिम्मेवारी हुनुपर्छ। मेरो बुढाले के गरेको थियो र राजनीतिक चल्दैन भने, राजनीतिक भनेको कस्तो हुन्छ तिमीहरूलाई थाहा छैन?
हुनैपर्छ साला। भन्नु त, भन्नु।
अहिले त लडाइँको जमाना छैन नानी हो, लडाइँको जमाना छैन। तिमीहरू चाहिँ यहाँ आएर समाजको हिसाबमा चिठी लेखेर दिनु पर्थ्यो।
त्यही त,
तिमीहरूले किन यस्तो अत्याचार गरेको हामीलाई? यस्तो अत्याचार गर्नु पाउँदैन, यस्तो अत्याचार गर्नु, यस्तो अत्याचार छैन यो जमानामा।
गाउँमै आएर कुटिराख्नु, गाउँमा आएर कुट्नु।
त्योबाट पैसा कति थापेको छौ तिमीहरूले?
हो त, हो त, पैसा खान्छ त योहरूले, पैसा खान्छ त योहरूले।
त्योबाट पैसा थापेको छौ? तिमीहरू त्यो कर्मचारी हामी जनताले तिमीहरूलाई भोट दिएर त्यहाँ पुऱ्याएको, यो कुरा याद गर।
भन्नु हिर्काउने को हो? हिर्काउने को हो दादालाई?
हिम्मत र अमिर कान्छा, अमिर तामाङ।
अमिर अमिर तामाङले मलाई पनि झ्यापट ताकेको छ, मलाई पनि हात लगाएको छ।
हामीलाई पनि
अब चाहिँ हामी चारजना चाहिँ छ यिनीहरू।
शुक्लाल विशाल बर्देवा, हिम्मत अन्त यता अमिर कान्छा चाहिँ
कति चाहिँ पैसा खान्छ योहरूले, पैसा खान्छ हो दादालाई। हो त, दादालाई कस्तो कुटेको हेर्नु त, च्याक्की च्याक कुटेको। लु भन्नु त, तपाईँहरूले पनि भन्नु यहाँ, यहाँ भिडियोमा भन्नु है, लु भन्नु है, भन्नु हुँदैन। योहरू गाउँमै आएर कुटेको छ नि त, गाउँमै आएर कुटेको छ, गाउँमै आएर कुटेको छ, गाउँमै आएर। काकालाई अछार पछार पार्यो, काकालाई अछार पछार पारेको पारेन, तपाईँलाई वल्लो भित्ता पल्लो भित्ता पारेन। भन्नु त यहाँ भिडियोमा भन्नु न, म हाल्छु नि, म हाल्छु। सालाहरू हो त अन्त। हेर गाउँमा आएर त्यसरी कुट्नु, अन्त एक दिन दुई दिन एक हो त अन्त।
अब आउँछ होला नि त, यहाँनिर काम हुँदैन।
त्यही त भनेको त,
हिम्मत छ भने अहिले सबै जनता यहाँ एक भएकोमा आएर गरोस् न,
भागेको हेर्नु न, भागेको सालाहरू हो त, हेपेको हो नि त यो त, हेपेको।
उनीहरूले त अन्त साउथको के अरे गुन्डा गर्दी जस्तो गर्नु थाल्यो त, पिक्चरमा जस्तो।
अन्त गाउँमै आएर कुटेको, कति चाहिँ खाएको छ साला चोरहरू।
यसको जवाब देऊ है। ओ हिम्मत भाइ, तिमी हिँड्दैनौ सागोमा?
हो त, चोरहरू।
उठाएको नारायण दाजुलाई।
भाइलाई मलाई झ्यापट ताकेको, मलाई कति झ्यापट झन्डै हान्यो मलाई।
यो गाउँमा सागो बनाएको त राम्रो पो गरेको त, तेरो पैसाले बनाएको होइन है।
अबुजकहरू गोरुहरू अहिले नि गाडीमा गएको भए त मार्थ्यो नि यो। मार्थ्यो नि यसले, हो त गुन्डागर्दी गरेर किन भाग्नु?
यहाँ आइहाल, यहाँ हामी छौँ, आइहाल। गुन्डा चोरेर खानु पाएन तैँले, तैँले खानु पाएन यहाँ अरूले गरेको त तँलाई रिस उठ्यो।
चोरेर हो टक्कै हो। अँ
हँ, तेरो ब्याङ्कको पैसाले बनाएको होइन, हाम्रो अझ एयरपोर्टले बनाएको। यहाँ हामी खटिरहेको छौँ।
साला जुम जुम दादालाई कस्तो हिर्काएको, दादालाई कस्तो हिर्काएको, कस्तो माया लाग्यो म त।
साला गुन्डा। उठेर आएको कि मार्थ्यो नि।
म त नि आम्मामामा हेर्नु रिना छेमा, मैले छुटाउँदा त मलाई यसरी आएको, तँलाई हानौँ भनेको नि मलाई त झ्यापट भने त हिर्का त भन्दाखेरि त ब्याग भयो त।
लु हिर्का त भन्नु नि। अनि भोलिको दिनमा त हामीलाई मार्थ्यो
लाइभ लगाइरहेको छु मैले, छोडिरहेको छु। अरू भन्दा पनि त्यो दादाहरू हेर्न बाइकतिर उसलाई मार्दैन, उसलाई मार्दैन।
त्यही त, त्यही त भनेको।
हँ
आइज बुन्डे,
साला चोरहरू साला
किन त्योहरू हिँड्दैन त्यो सागोमा?
गाउँमै आएर चाहिँ यसरी कुट्नु चाहिँ कतिको चाहिँ हो। यो त गुन्डाहरू त, यो अनित थापाको गुन्डाहरू, योहरू चोरहरू क्या हो, पैसा घिच्नेहरू सालाहरू, साला चोरहरू पैसा घिच्नु पाएन त बाउलेकोहरू सालाहरू, हो कि होइन भन्नु त? बाउलेको तिनीहरू हो चोरहरू योहरू क्या हो, पैसा खानु नपाएर चाहिँ बाउलेको हो नि त योहरू।
हो चोरहरू गुन्डाहरू है तँहरू चाहिँ ल। पहिलाको जस्तो नसम्झिनु ल, अहिले चाहिँ पहिलाको जस्तो नसम्झिनु।
हँ साला
त्यही त हानिहाल्नु पर्थ्यो नि, अब
त्यति कोही थिएन नि त फेरि, मलाई झन्डै हान्यो नि त सालाहरू।
हुनु पर्थ्यो, झुन्डेर भए पनि जतिको कुट्नै पर्थ्यो, त्योहरूलाई चाहिँ छोड्नु हुन्थेन।
म गएको अगाडि गएकै हो म। साला चोरहरू गुन्डाहरू साला गाउँमा आएर कुट्नु चाहिँ हँ हो त अन्त साला चोरहरू साला। बेर छैन, बेर छैन, हेपेको हो नि त यो, हेपेको।
हेपेको हो त्यही त, हेपेकै हो। भोलिको दिनमा त सबै कुट्ने रहेछ त गाउँमा नि, बनाउनु देऊ भनेर।
कस्तो योहरूलाई चाहिँ यो कानुनी कारबाही चाहिँ गर्नुपर्छ। यो हिम्मत अन्त यो विकास सासिङको उयो भाइ अरे त्यो, उसले त झन् मलाई थप्पड ताकेको छ, उसले झन् मलाई पनि झन्डै हिर्काएको छ। अँ मैले छुट्याउँदा त मलाई हिर्काउन आएको नि अब सालाहरू गाउँमै आएर कुट्छ साला, पैसा खानु नपाएर बाउलेकोहरू सालाहरू। यो गाडी कुद्यो भन्दाखेरि चाहिँ उनीहरूले हिर्काएको रहेछ। त्यही गाडी कुद्नुको लागि त पुल बनाएको, गाडी कुद्नुको लागि त पुल बनाएको।
अन्त सोधेको थियो अरे होइन, पर्मिसन मागेको थियो अरे नि त।
हँ यो भाइहरूलाई पनि हिर्काएको छ अरे, यो भाइहरूलाई पनि हिर्काएको छ अरे,
छिराउनु भनेर छिराएको होइन नि त भाइहरूले।
तिमीहरूलाई पनि कुटेको छ होइन? यहाँ मैले भिडियो बनाउँदैछु, यिनीहरूलाई पनि हो।
कुट्यो तपाईँहरूलाई पनि कुट्यो?
अब छिर्नु दिँदैन होला तिमीलाई।
तपाईँहरूलाई सोध्यो? यता नजानु, यो बाटो जानु न, यो बाटो हो नि त, दिँदैन। यता हेर्नु, तपाईँलाई सोध्नु भएको थियो पहिला।
तिनीहरू त गुन्डाहरू त, तिनीहरू गुन्डाहरू साला चोरहरू, चोरहरू बिचरा दादालाई कस्तो कुटेको भगवान्। योले त अन्त दादालाई एक्लै दुक्लै भेटेन, मार्ने रहेछ त यसले त अन्त साला घिच्चुहरू सालाहरू।
किन भाग्नु है?
किन भाग्नु?
किन भाग्नु?
म त कुट्थेँ त, म किन चाहिँ भाग्नु?
सबै उठेर आएको त किन भाग्नु? किन भाग्नु फेरि?
हँ अब म त यो त हालिदिन्छु म सालाहरू।
गुन्डागर्दी गर्नु मात्रै आएको होला नि त।
योहरूलाई चाहिँ कारबाही चाहिँ गर्नै पर्छ है। हामीलाई यहाँ सागो बनाउन आउने दादालाई त डङ्के डङ कुटेको छ, बिमारी छ अझै ऊ। हँ
होइन, सम्झाउनु पर्छ नि त, केटाहरूले सबै बोलाएर एक्कासी आएर गुन्डागर्दी गर्नु त हुँदैन नि त।
एकपल्ट सम्झाउँदा हुन्छ नि त, एक्कासी कुट्नुहुन्छ साला। जस्तो नेता त्योहरूको गुन्डा त्यस्तै पाल्नेहरू पनि गुन्डा चोरहरू सालाहरू।
यस्तो भागेको के?
साला अलक्षिणाहरू मारिदिन्छु है। मैले त भिडियो बनाउँदैछु यहाँ। हँ योहरू गुन्डाहरू हो नि त योहरू सालाहरू।
भागाको नि अब।
यस्तो भाग्यो कि हामी कुट्ने थिएँ म साँच्ची होला। साला चोरहरू, चोरहरू हो नि त योहरू, चोरहरू सालाहरू। घिच्नु नपाएर चाहिँ बाउलेकोहरू क्या हो, घिच्नु नपाएर चाहिँ बाउलेकोहरू हो। यो दादालाई त यस्तो हात लगाएको छ कि नारायण काकालाई पनि वल्लो भित्ता पल्लो भित्ता पारेको छ हो। दादालाई पुरा हात लगाएको छ। मैले यहाँ भिडियो बनाउँदैछु, हो कि होइन काका भन्नु त? हो कि होइन? तपाईँ बुढो मान्छे भनेर उनीहरूले उयो गर्यो भन्नु त?
गाडी छिर्नै बनाएको हो नि त।
त्यो त गाडी छिर्नै बनाएको हो नि त सालाहरू। मलाई पनि यसरी झ्यापट राख्न आएको हेर्नु दादालाई छुट्याउँदा सालाहरू गुन्डाहरू सालाहरू। दादालाई चाहिँ पुरा हात लगाएको छ हो।
होइन, के को लागि आएको म त छतमा लुगा पो सुकाउँदै थिएँ त।
यहाँ हाम्रो दादालाई चाहिँ पुरा हात लगाएको छ। यहाँ हाम्रो दादालाई कस्तो कुटेको छ, बिमारी छ त्यही माथि हेर्नु यो दादालाई चाहिँ हात लगाएको छ हो। म ऊ छुट्याउँदाखेरि त झन्डै मलाई पनि हिर्काएको छ। तपाईँहरूले पनि हेर्नु हुँदैन त, हिर्काउनु पर्छ त्यस्तो आउने मान्छेहरूलाई त। माथि थियो भनेर हुँदैन, हिर्काउनु पर्छ। गाउँमै आएको हो नि त, गाउँमा आएको हान्नुपर्छ यस्तोहरूलाई। हाँ, हान्नु पो पर्छ त योहरूलाई त, साला चोरहरू साला। कस्तो हिर्काएको सालाहरू, चोरहरू हो त, गुन्डाहरू साला। एक्कासी हिर्काएको छ है। कस्तो कुटेको नि मेरै छेउमा। मैले त्यही त दादालाई छुट्याउँदाखेरि हेर्नु मलाई बङ्की बङ हिर्काएको। मैले ठेल्दाखेरि त मलाई झ्यापट हान्नु, त्यही त भनेको त।
किन लडाइँ खेल्न आएको अन्त?
फेरि अहिले हामीले खेदेकै हो, खेद्दाखेरि कस्तो भाग्यो सालाहरू।
के काम आएर धम्की दिने?